ཐབས་ཀྱི་ཐུགས་རྗེ་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། ཤིང་གི་མེ་ཏོག་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते एवं टाशी देलेक। यहाँलाई एनबीटीभीमा स्वागत छ। र अब हामी यस एनबीटीभी च्यानल मार्फतबाट सद्धर्म चिन्तामणि रत्न अलङ्कार एवं मोक्षालङ्कार नामक पुस्तकबाट चाहिँ केही व्याख्या गर्न गइरहेको छु। र सबैभन्दा पहिले यो पुस्तकको अब रचनाकारको विषयमा छोटकरीमा हामी बुझ्ने कोसिस गरौँ अथवा उहाँलाई चिन्ने अथवा उहाँको विषयमा जान्ने कोसिस गरौँ। यसको लागि हामी अहिले यस पुस्तकको लेखक अथवा रचनाकारको जीवनी छोटकरीमा बताउन गइरहेको छौँ। र यस पुस्तकको लेखक अथवा रचनाकार हुनुहुन्छ धाक्पो लाजे अथवा धाक्पो रिम्पोछे पनि भनिन्छ, उहाँलाई सोनाम रिन्चेन पनि भनिन्छ, थुप्रै नामले चिनिन्छ उहाँलाई। र उहाँ चाहिँ अब तिब्बतको भोटको अब प्रसिद्ध योगीराज अथवा महायोगी मिलारेपाको चेला हुनुहुन्छ। र त्यसै गरी उहाँ चाहिँ अब तिब्बतको अब प्रथम अवतारीको रूपमा चिनिने कर्मापाको पनि गुरु हुनुहुन्छ उहाँ चाहिँ। त्यसैले अब यसको उहाँको जीवनको विषयमा चाहिँ अलि छोटकरीमा बुझ्ने कोसिस गरौँ आज। र उहाँको जीवनको विषयमा भन्नुपर्दाखेरि उहाँको जन्म चाहिँ अब तिब्बतको एउटा धक्पो भन्ने ठाउँमा चाहिँ उहाँको जन्म भएको थियो। सन् 1079मा चाहिँ उहाँको जन्म भएको थियो अथवा 1079मा चाहिँ उहाँको जन्म भएको थियो। र उहाँको बुवा पनि एकदमै विद्वान हुनुहुन्थ्यो र त्यसैले गर्दा उहाँले चाहिँ उहाँको बुवाबाट पनि धेरै अब ज्ञानहरू गुणहरू सिकिसक्नु भएको थियो। र पछि गएर उहाँले भारत अनि त्यसै गरी तिब्बतबाट नै थुप्रै अब चिकित्सक गुरुहरूसँग चाहिँ उहाँले चिकित्सक विद्या चाहिँ सिक्नुभएको थियो। र पछि गएर उहाँ चाहिँ एकदमै अब ठुलो अब वैद्य डाक्टर भएर चाहिँ उहाँले थुप्रै प्राणीहरूको चाहिँ अनि उद्धार पनि गर्नुभएको थियो। उहाँले धेरै औषधिमूलक कामहरू गरेर चाहिँ उहाँले धेरै नै प्राणीहरूको धेरै व्यक्तिहरूको पनि उद्धार गर्नुभएको थियो। र 22 वर्षको उमेरमा पुग्दा उहाँको विवाह पनि भयो, उहाँले विवाह पनि गर्नुभएको थियो। र विवाह गरेर केही वर्षपछि उहाँको एउटा छोरा अनि एउटा छोरी पनि जन्मिनु भएको थियो। तर प्राकृतिक नियम भनौँ अथवा अनित्य मरणको कारण भनौँ अथवा उहाँको अब भाग्यवश अथवा दुर्भाग्यवश भनौँ, जन्मको अन्त मरण भन्ने जस्तै उहाँको छोरा छोरी दुईटाको मृत्यु हुन्छ सानो उमेरमै। यति दुःखलाग्दो पाराले उहाँको छोराछोरीको मृत्यु हुन्छ कि उहाँको छोराको मृत्यु भएर उहाँको छोराको लासलाई चाहिँ अब श्मशान घाटमा लगेर संस्कार गरेर फर्किँदा फर्किँदै उहाँको छोरीको पनि मृत्यु भएको हुन्छ। र उहाँको छोरीको मृत्यु भएर फेरि उहाँको त्यही छोरीको लासलाई पनि उहाँले अब लिएर श्मशान घाटमा गएर चाहिँ दाह संस्कार गरेर फेरि घर फर्किने क्रममा फर्किँदा फर्किँदै उहाँको श्रीमती पनि एकदमै अब डरलाग्दो एकदम अब ठुलो गम्भीर रोगले चाहिँ अब ग्रसित भयो भन्ने खबर सुनिन्छ। र उहाँको त्यही दिनदेखि उहाँको श्रीमती पनि बिमारी बिमारी भएर थला परिन्छ। र उहाँ एउटा डक्टरी भएर अथवा उहाँको एउटा चिकित्सक माध्यमबाट चाहिँ उहाँले पहिले जति पनि प्राणीहरूको अब उद्धार गर्नुभएको थियो, सेवा गर्नुभएको थियो, त्यही अनुरूप उहाँले उहाँको श्रीमतीलाई पनि धेरै नै उपाय गर्छ, चिकित्सक अब दबाई पानी गरेर औषधि पानी गर्नुहुन्छ। तर उहाँको श्रीमती चाहिँ जाति पार्न सकिँदैन, निको पार्न सकिँदैन र जति नै उपाय लगाए पनि केही सिप लागेन। र अन्तमा उहाँको श्रीमतीले अब चाहिँ म मृत्यु हुन्छ, अब चाहिँ म मर्छ भन्ने सम्झे एउटा भएपछि चाहिँ।
उहाँकोमा त्यस्तो महसुस भएपछि उहाँ अब सोनम रिन्चेन अथवा धाक्पो लाजे चाहिँ एकदमै अब सुन्दर रूपको हुनुहुन्थ्यो, एकदमै अब अहिले अब साधारण भाषामा भन्यो भने अहिले हो भने एकदम ह्यान्डसम हुनुहुन्थ्यो। त्यही कारणले गर्दा उहाँको श्रीमती चाहिँ उहाँप्रति एकदमै आसक्ति भएर बसेको थियो, एकदमै एट्याचमेन्ट भएर बसेको भएको थियो। त्यही भएर उहाँको श्रीमतीमा चाहिँ यो दुःख लाग्थ्यो कि यदि म अब उहाँको श्रीमतीको मनमा यो थियो कि अब म मरेर गए पनि मेरो श्रीमानले चाहिँ अर्को मान्छेसँग चाहिँ बिहे नगरोस् भन्ने उहाँकोमा इच्छा थियो। त्यही भएर उहाँले अन्तमा चाहिँ उहाँको अब श्रीमानलाई अथवा धाक्पो रिम्पोछेलाई भन्नुहुन्छ बोलाएर, धाक्पो वैद्यज्यू, उहाँ चाहिँ अब धाक्पो भन्ने ठाउँमा जन्मेको र त्यहाँको वैद्य भएको कारणले गर्दा चाहिँ उहाँलाई धाक्पो लाजे भन्छ। धाक्पो लाजे भनेको चाहिँ अब धाक्पो भनेको चाहिँ ठाउँको नाम, लाजे भनेको चाहिँ डक्टर, अनि धाक्पोको डक्टर भन्ने चाहिँ भन्छ। त्यही भएर उहाँको श्रीमतीले पनि उहाँलाई चाहिँ वैद्य साहब अथवा डक्टर साहब एकछिन मेरो छेउमा आउनुहोस् अनि केही कुरा सुन्नु भनेर चाहिँ भन्नुहुन्छ। र उहाँले भन्नुहुन्छ मेरो अन्तिम वचन तपाईँलाई के छ भने म मृत्यु भइसकेपछि, म मरेर गइसकेपछि तपाईँले अर्को विवाह नगर्नु, तपाईँ यो सांसारिक जन्जालमा नफस्नु, तपाईँ धर्म अभ्यास गर्नेतिर चाहिँ लाग्नु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र उहाँ धाक्पो रिम्पोछेज्यूले पनि ठिकै छ, तिम्रो मृत्यु भए पनि अथवा तिमी जीवित नै भए पनि म जाने चाहिँ अब धर्म अभ्यासमै जान्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र त्यसको केही दिनपछि उहाँको श्रीमतीको नि मृत्यु हुन्छ। र यसरी अब संसारको अब गृहस्थी जीवन भनौँ अथवा सांसारिक जीवनप्रतिको अब उहाँलाई त्यस्तो दुःख घाटाहरू भएपछि उहाँको यो सांसारिकप्रति चाहिँ एकदमै अब वैराग्यता उत्पन्न भएर चाहिँ उहाँ चाहिँ घरबार जग्गा जमिन सबै थोक छोडेर चाहिँ उहाँ चाहिँ अनि धर्मको खोजीमा जानुहुन्छ अनि गुरुको खोजीमा जानुहुन्छ। यसरी जानुभएको क्रममा चाहिँ उहाँले अब कदम्ब परम्पराको थुप्रै गुरुहरूसँग भेटघाट हुन्छ र त्यहाँ उहाँ गुरुहरूकोसँग अब थुप्रै गुरुहरू अनि सङ्घहरूको उसमा बसेर चाहिँ उहाँले प्रव्रज्या अथवा उहाँ चाहिँ धर्मको शरणमा जानुहुन्छ, सन्यासी जीवन धारणा गर्नुहुन्छ। त्यही बेला चाहिँ उहाँको नाम चाहिँ सोनम रिन्चेन भनेर चाहिँ दिएको हुन्छ। र त्यहाँ गुरुहरूसँग बसेर चाहिँ उहाँले अब कदम्ब घेसीहरूसँग बसेर त्यहाँ चाहिँ उहाँले चाहिँ अब माध्यमिक शास्त्र अनि विनय पिटकको शास्त्रहरूदेखि लिएर अनि अभिसमय अलङ्कार इत्यादि थुप्रै किताबहरू अब थुप्रै चाहिँ उहाँले अध्ययन गरेर चाहिँ उहाँ चाहिँ पारङ्गत हुनुहुन्छ। र त्यति मात्र नभए चाहिँ उहाँ चाहिँ समाधिमा पनि धेरैभन्दा धेरै समयसम्म उहाँ चाहिँ समाधिमा बस्न सक्ने पनि बस्नुभएको थियो। त्यतिसम्म चाहिँ उहाँले त्यहाँ सकेर गर्नुभएको थियो। र उहाँ जहिले पनि समाधिमा बस्नुहुन्थ्यो। समाधिमा बस्ने बेलामा उहाँलाई अब समाधिमा या अब उसमा आभासमा चाहिँ एउटा निलो रङको अब बुढो व्यक्ति लट्ठी टेकेर आएर चाहिँ उहाँलाई जहिले पनि अब शिरमा हात राख्ने अनि त्यसरी शिरमा हात राख्ने बित्तिकै अब उहाँको समाधिमा अझै प्रगति हुने र उहाँलाई एक किसिमको आनन्दको चाहिँ अनुभूति हुन्थ्यो। र त्यो कुरा चाहिँ उहाँले कदम्ब गुरुलाई चाहिँ सुनाउनु भयो। सुनाउनु हुँदाखेरि चाहिँ अब सायद तिमी एउटा अब भिक्षु भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ भिक्षुको शील पनि धारण गरिसकेको हुन्छ। उहाँ एकदमै भिक्षु भएर चाहिँ बस्नुहुन्छ, शुद्ध भिक्षु भएर। अनि तिमी यस्तो अब भिक्षु भएको कारणले गर्दा अब सायद तिम्रो ध्यानमा केही अब बाधा विघ्न आएको हो कि केही हामी पाठ पूजा गरौँ भनेर चाहिँ भन्नुहुन्छ। र त्यही अनुसार उहाँले अब केही पाठ पूजा गर्छ, तर पनि त्यो सपना चाहिँ उहाँले सदैव देखिरहनुहुन्छ र उहाँलाई एकदमै आनन्द भएर बस्छ। अनि एक दिन चाहिँ उहाँ चाहिँ अब त्यही उहाँहरू बस्ने त्यो बिहारमा बाहिरतिर अब छोर्तेनतिर होइन स्तूपतिर चाहिँ अब कोरा गरेर बस्नु हुँदै थियो क्या अरे होइन, अथवा त्यहाँ बगैँचातिर यताउता गरेर बस्नु हुँदै थियो। त्यो बसेको बेलामा चाहिँ उहाँहरूको बसेको यतापट्टि अब बाटोको एउटा छेउमा चाहिँ तिनजना मगान्देहरू आउँछ, माग्ने मान्छेहरू। त्यो मान्छेहरू चाहिँ अब बिचरा खाना नपाएको कारणले गर्दा चाहिँ उनीहरूलाई के कुरा गर्छ भन्दा चाहिँ, ए हामी त साह्रै नै अभागी रहेछ, साह्रै नै हामीलाई त भाग्यले ठगेको रहेछ, यस्तो बेलामा हामीलाई त अब भात र साग मात्र भए पनि, सागसब्जी अथवा भात मात्र भए पनि एक फुरा अथवा एक पेला मात्र भए पनि हामी कति भाग्यमानी हुन्थे भन्दै चाहिँ पहिलो व्यक्तिले भन्नुहुन्छ। र त्यो दोस्रो व्यक्तिले के भन्छ, दोस्रो मकान्तेले चाहिँ होइन अब तिमी इच्छा गर्छौ भने त त्यस्तो एक फुरा एक भातको इच्छा नगर न, राजा जस्तोको चाहिँ इच्छा गर्न हौ भनेर चाहिँ भन्छ। अनि त्यो भन्दाखेरि फेरि अर्को तेस्रो चाहिँ के भन्छ, है यस्तो यस्तो इच्छा नै गर्ने, त्यस्तो कामना नै गर्ने हो भने त त्यस्तो एक थाल भातको त्यो जिन्दगी, त्यो एउटा राजाको जिन्दगीको कामना नगर्न, त्यो राजा पनि अब पछि हामी जस्तै मरेर जाने हो कि, हामीलाई जस्तै दुःख बिमार हुन्छ उसलाई पनि हामी जस्तै दुःखमा ऊ पनि बाँधेको छ। त्यही कारणले गर्दा चाहिँ कामना नै गर्ने इच्छा नै अब हुने, अब केही बन्ने इच्छा नै गर्छ भन्दा अब योगीराज मिलारेपा जस्तोको चाहिँ जिन्दगी पाओस् भन्ने चाहिँ इच्छा गराउनु हो, त्यस्तो कामना चाहिँ गराउनु साथी हो। योगीराज मिलारेपालाई त न त खाना खानुपर्छ, न त बिमार हुन्छ, उहाँलाई त अब के भन्छ अब ढाकिनीहरूले खाना चढाउँछ, उहाँ त अब आकाश मार्ग भएर हिँड्न सक्नुहुन्छ, दुख बिमार पनि आउँदैन। त्यस्तो जिन्दगीको पो हामीले चाहिँ कामना गर्नुपर्छ त भन्दा चाहिँ मिलारेपा भन्ने अब नाम सुन्ने बित्तिकै धाक्पो रिम्पोछेको शरीरहरू सबै जिरिङ्ग भएर आउँछ र वा एक समय त एकछिनको लागि त उहाँ अर्ध मूर्छा नै हुन्छ अथवा बेहोस नै भएर उहाँ त जमिनमा लडेर केही पनि गर्न नसक्ने हुन्छ र जमिनमा लडेछ। पछि होस आएपछि उहाँले फेरि अनि अब चाहिँ मलाई के भयो यस्तो भन्दा चाहिँ उहाँलाई एकदमै अचम्म हुनुहुन्छ, उहाँ विचार अचम्मै हुन्छ त्यस्तो हुँदाखेरि। अनि उहाँ चाहिँ पछि फेरि अब समाधिमा बस्ने खोज्छ, तर समाधिमै बस्न सक्दैन, एकदम अचम्म खालको चाहिँ उहाँलाई अनुभवहरू हुन्छ। अनि भोलिपल्ट चाहिँ उहाँले फेरि त्यो तिनजना मगान्तेले चाहिँ कोठामा ल्याएर चाहिँ त्यो मिलारेपा भने चाहिँ को चाहिँ हो, कहाँ चाहिँ बस्नुहुन्छ, म उहाँको दर्शन गर्न जानु पर्यो भनेर चाहिँ उहाँ मगान्ते तिनजनालाई कोठामा लिएर चाहिँ उहाँले खानेकुरा खुवाएर टन्न आगाउने पारेर चाहिँ अनि मिलारेपा चाहिँ कहाँ बस्नुहुन्छ, उहाँ चाहिँ को हो भनेर चाहिँ सोध्नुहुन्छ। अनि सोद्धाखेरि चाहिँ अनि मिलारेपा भनेको चाहिँ एउटा हाम्रो तिब्बतको चाहिँ एकदम अब योगी राज महायोगी हो। उहाँ चाहिँ अब आकाश मार्गी भएर हिँड्न सक्नुहुन्छ, उहाँलाई खाना पनि चाहिँदैन, उहाँ समाधिको आहारा लिनुहुन्छ, उहाँलाई त डाकिनीहरूले चाहिँ खानेकुरा चलाउनुहुन्छ, पिउने कुरा चलाउनुहुन्छ भनेपछि उहाँकोमा झनै मिलारेपाप्रति एकदमै श्रद्धा उत्पन्न हुन्छ र म जसरी भए पनि मिलारेपाको दर्शनमा जान चाहन्छु, तिमीहरूले मलाई त्यहाँसम्म चाहिँ लगिदिनुपर्छ भन्दाखेरि चाहिँ त्यो तिनजना मगान्तीहरूले अब हामीलाई पनि थाहा छैन, अब मिलारेपा भन्ने चाहिँ अब माथि गुङथाङ भन्ने ठाउँमा चाहिँ अब धर्म देशना दिएर बस्नुभएको छ अरे, अब हामी पनि गएको कुरो छैन, कोही नै पनि मान्छेले उहाँलाई प्रायः जस्तो मान्छेले चाहिँ उहाँको दर्शन गर्नै सक्दैन, किनभने अब कतिजनाले चाहिँ उहाँलाई अब साक्षात् शाक्यमुनिको रूपमा देख्नुहुन्छ अरे, फेरि कतिजना चाहिँ उहाँलाई एउटा अब स्फटिकको अब स्तूप जस्तो एउटा सिसाको स्तूप जस्तो रूपमा देख्छ अरे, उहाँलाई अनेक रूपमा देख्छ अरे, अब कोहीले हिमचुदोको रूपमा देख्छ अरे, उहाँको खास दर्शन गर्न सक्ने मान्छे चाहिँ कम्ती मात्र छ भनेर चाहिँ उहाँ भन्दाखेरि होइन त्यसो भए अब अर्को कुनै एकजना साथीसँग लाएर भने म जान्छु भनेर चाहिँ उहाँले एकजना साथी लगेर चाहिँ मिलारेपाको दर्शनको लागि उहाँ जानुहुन्छ। र धेरै दुःख कष्ट गरेर जाँदा जाँदा पनि उहाँ माथि पुग्न सक्दैन र साथी लगेको अब जुन साथी थियो उहाँले पनि अब म हिँड्न सक्दैन भनेर छोडिदिन्छ र उहाँ एक्लै जानुहुन्छ। अनि उहाँ चाहिँ अब माथि तिब्बत हुँदै चाहिँ जाने बेलामा उहाँ धेरै बिमार हुनुहुन्छ। अनि बिमार भएको बेलामा उहाँले मिलारेपा सम्झेर त धेरै अब प्रार्थना गर्नुहुन्छ। त्यो प्रार्थना गरेको बेलामा चाहिँ मिलारेपा चाहिँ माथि धर्मदेशना गरिरहेको हुन्छ। अनि उहाँ समाधिमा धर्मदेशना गर्दा गर्दै उहाँ चाहिँ मिलारेपा चाहिँ समाधिमा बस्नुहुन्छ। अनि त्यतिखेर चाहिँ उहाँले समाधिको माध्यमद्वारा चाहिँ उहाँको अब उहाँलाई खोजेको र आउने जुन अब चेला थियो धाक्पो रिम्पोछे, त्यो चाहिँ बिमार भएर एकदमै दुःख भएको थाहा पाउनुहुन्छ र उहाँलाई समाधिबाट नै अधिष्ठान गरेर झिल्ला गरेर चाहिँ धाक्पो रिम्पोछेले चाहिँ जाति परिदिन्छ र उहाँ एकदमै अब खुसी हुन्छ मिलारेपा पनि। अनि पछि फेरि अब त्यसरी जाने क्रममा धाक्पो रिम्पोछे अझै पनि बाटो चिन्दैन। पछि एकजना अब आइमाईसँग भेट हुन्छ। त्यो आइमाईले चाहिँ मिलारेपाले भन्छ, धाक्पो रिम्पोछेलाई भन्छ कि तिमीलाई चाहिँ अब मिलारेपाले तिमी आउँदैछ भन्ने कुरो चाहिँ मलाई हिजो नै भनेको छ। अब मिलारेपाले चाहिँ जो मान्छेले धाक्पो रिम्पोछेलाई मेरो घरमा ल्याउँछ त्यो मान्छेलाई चाहिँ मुक्ति पाउँछ भनेर भनेको छ। त्यही भएर भोलि नै म तपाईँलाई चाहिँ मिलारेपा भएको ठाउँमा लान्छु, अझ एक रात चाहिँ अब यहीँ मेरो घरमै बस्नु भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यो भन्दाखेरि चाहिँ उहाँलाई के सम्झिन्छ भन्दा चाहिँ ए मिलारेपाले अब मलाई यसरी अब पठाउने अथवा मिलारेपाले म आउँदैछ भनेर थाहा पाउने भनेको चाहिँ म पनि अलि मान्छे ठुलै रहेछ भन्ने कुरा थाहा हुन्छ र अलिकति सम्झेर चाहिँ अलिकति मनमा घमण्ड हुन्छ। र भोलिपल्ट गएर पछि अब मिलारेपाको दर्शन भएपछि अथवा दर्शन हुनुभन्दा अगाडि नै मिलारेपाको अर्को चेलाहरूले भन्छ धाक्पो रिम्पोछेलाई तिमी आउँछ भनेर अस्तिदेखि नै अब गुरुले मिलारेपाले पर्खिरहनु भएको थियो भन्दा चाहिँ उहाँलाई फेरि अब अलिकति घमण्ड, म चाहिँ अब मिलारेपा जस्तो गुरुले मलाई पर्खेर बस्नु भनेपछि म पनि अलिकति मान्छे चाहिँ पुण्यवान अथवा भाग्यमानी नै रहेछ।
भन्ने सम्झिँदाखेरि उहाँलाई अलिकति घमण्ड बढेको जस्तो हुन्छ र त्यही कुरा चाहिँ फेरि मिलारेपाले थाहा पाउनुहुन्छ। अनि मिलारेपाले त्यो कुरा थाहा पाएपछि यो घमण्ड गर्दो रहेछ, यसको घमण्डको नाश गर्न लागि यसलाई मैले केही दिन चाहिँ दर्शन दिनु हुँदैन भनेर चाहिँ 15 दिनसम्म उहाँलाई फेरि दर्शन नदिइकन बस्छ र 15 दिनपछि चाहिँ उहाँलाई फेरि दर्शन दिनुहुन्छ। अनि दर्शन भएको बेलामा चाहिँ अनि मिलारेपालाई चाहिँ उहाँले चाहिँ पहिले उहाँले अब सम्पत्तिहरू भाइभरको सबै बेचेर अब सुनहरू चियाहरू के के लगेको थियो त्योहरू सबै चढाउँदाखेरि चाहिँ उहाँले म त एउटा योगी हो, जोगी हो, मलाई तिम्रो यो सुनको तिम्रो यो चियापत्तीको केही पनि जरुरत छैन, यो सुनहरू तिमीलाई राख्नु, पछि तिमीले धर्मदास ध्यान गर्ने बेलामा साधन गर्ने बेलामा काम लाग्छ भनेर भन्नुहुन्छ। र उहाँलाई चाहिँ त्यति बेला मिलारेपा चाहिँ फेरि अब एक त त्यो कपालमा चाहिँ अब मदपान अथवा छ्याङ खानु हुँदै थियो। अनि धाक्पो रिम्पोछे पुग्ने बित्तिकै तुरुन्तै उहाँलाई दिनुहुन्छ। अनि धाक्पो रिम्पोछे अब भिक्षु मान्छे, भिक्षुले अब मदपान गर्नु हुँदैन, त्यही भएर उहाँलाई अलिकति अब अप्ठ्यारो जस्तो हुन्छ। मान्छेको छेउमा भिक्षुले अब मदपान गर्ने अलिक अप्ठ्यारो हुन्छ। त्यतिखेर मिलारेपाले चाहिँ तिमीले किन अप्ठ्यारो नगर्, केही पनि शङ्का नगर, तुरुन्त पिइहाल भनेर चाहिँ भन्नुभएपछि उहाँले पनि तुरुन्त पिउनुहुन्छ र उहाँले स्वाट्टै पिएपछि चाहिँ अनि मिलारेपा धेरै खुसी हुनुहुन्छ, किनभने चाहिँ अब मेरो यो धर्मशासन चाहिँ सम्हाल्न सक्छ यसले भन्ने यो लक्ष्य चाहिँ देखायो, यो मतपान गरेकोले भनेर चाहिँ देखाउनुहुन्छ। र मिलारेपाले उहाँलाई थुप्रै उपदेशहरू दिनुहुन्छ र साधना गरेर चाहिँ पछि उहाँ धेरै अब मिलारेपा समानकै हुन्छ, बुद्ध समानकै हुन्छ र उहाँले धेरै ऋद्धि शक्तिहरू पनि देखाउनुहुन्छ र उहाँको पनि थुप्रै चेलाहरू हुन्छ, थुप्रै चेलाहरू हुन्छ। र थुप्रै चेलाहरू भएर चाहिँ अब कतिजना अब पछि पछि आउने गुरु अथवा पछि पछि आउने चेलाहरूले उहाँलाई धेरै भन्नुहुन्छ, अब तपाईँ वृद्ध अवस्थामा पुग्यो, अब तपाईँको दर्शन गर्न नसक्ने मान्छेले अब पछि धेरै नै दुःख पाउला भनेर चाहिँ भन्दाखेरि चाहिँ अब मेरो दर्शन गर्न नपाउने व्यक्तिहरूले पनि अहिले मैले जुन किसिमको अब किताबहरू, मैले यो दुईवटा किताब लेखेको छ, उहाँको चाहिँ अब मेन गरेर दुईवटा किताब चाहिँ धेरै नै अब चर्चित अथवा धेरै राम्रो किताब हो। एउटा चाहिँ अहिले यो मोक्षालङ्कार, एउटा चाहिँ रत्नमाला मुक्तिमार्ग भन्ने एउटा किताब छ। मुक्तिमार्ग रत्नमाला अथवा रत्नमाला मुक्तिमार्ग पनि भनिन्छ। यो दुईवटा किताब चाहिँ धेरै नै अब यो उहाँको ठुलो अब रूपमा मानिने किताब हो। यो चाहिँ मार्गक्रमको उपदेश भएको किताब हो। यो दुईवटा किताब चाहिँ फेरि उहाँले अब कदम्ब परम्परा र कग्यु परम्परा दुईवटाको उपदेशहरूलाई चाहिँ समेटेर लेखेको हो। त्यसले गर्दा यो चाहिँ एकदमै गम्भीर अथवा बृहत रूपमा चाहिँ यो धेरै चर्चित भयो। त्यही गरेर चाहिँ उहाँले के भन्नुभयो, अब पछि म आउने के भन्छ मेरो दर्शन नपाउने व्यक्तिहरूले मैले लेखेको यो दुईवटा किताबहरूलाई चाहिँ लेख्यो अथवा पढ्यो अथवा यसको माथि चिन्तन मनन गर्यो, भावना गर्यो भने चाहिँ म भेटेको अथवा मलाई साक्षात रूपमा उहाँले दर्शन गरेको बराबर हुन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यही भएर चाहिँ यो किताब चाहिँ आज हामीले यसरी अब यहाँ एनबिटिभीबाट चाहिँ हामीले यसको अब व्याख्या गर्न गइरहेको छ। तपाईँहरूले यसको अब सबै भागलाई चाहिँ अब नछुटाइकन तपाईँले यसलाई सुन्नु भएर चिन्तन मनन गरेर चाहिँ भावना गर्नुभयो भने तपाईँको जिन्दगीमा अवश्य नै केही न केही फलदायक अथवा लाभदायक चाहिँ हुन्छ। अब यो रह्यो अब हाम्रो धाक्पो रिम्पोछेको एउटा छोटकरीमा जीवनी। अब यहाँदेखि चाहिँ अब पछि हामी अब बिस्तारै बिस्तारैको क्रम गर्नेछौँ। र आज चाहिँ अब यति भन्दै हामी यहीँ चाहिँ समाप्त गर्न चाहन्छौँ। र अब तपाईँहरूले यो एनबिटिभी च्यानललाई अब सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यसलाई चाहिँ सब्सक्राइब गरेर राख्नु, किनभने पछि आउने भागहरू पनि तपाईँको मोबाइलको स्क्रिनमा तुरुन्त आउन सकोस्। यति भन्दै बिदा हुन्छु। धन्यवाद।